आज टाइप 22, 30वटा सङ्ख्याको औसत 15 छ। पहिलो 18वटा सङ्ख्याको औसत 10 अरे र पछिल्लो 11वटा सङ्ख्याको औसत 20 भए अन्तिम सङ्ख्या कति होला भनेर सोध्यो साथी हो। ल ल, यो चाहिँ तपाईँहरूको खरिदारमा सोध्यो। खरिदारमा 2074मा सोधेको रहेछ। 56, 60, 52, 50। The average of first 30 numbers is 15. The average of first 18 numbers is 10, and after this the average of 10 numbers, the average of 11 number है 20. Then find the last number. सबै साथीहरूले यता ध्यान दिनुहोस् त। अब केही गर्नु परेन क्या, तपाईँले अन्तिम सङ्ख्यालाई यक्स मानिदिनुहोस्। त्यसो भए 30वटाको 15 छ है। पहिलो 18वटा यहाँ हेर्नुहोस् है, पहिलो 18, त्यसपछिको चाहिँ 11, 18मा 11 जोड्दा कति भयो? 29 भयो। लास्ट नम्बर बाँकी छ, लास्ट नम्बरलाई हामीले एक्स मानिदिइहाल्यौँ। त्यसो भए 30वटा नम्बरको जम्मा जम्मी 30वटाको औसत कति हो? 30वटाको 15 छ बराबर। अब 30वटा नम्बर पुऱ्याउनु पर्यो नि त। यो 18वटाको कति छ भन्नुहोस्? 18वटाको औसत कति छ? 10 छ है। लास्ट 11वटा सङ्ख्याको चाहिँ औसत चाहिँ 20 छ, त्यही भएर 11 इन्टु 20 गरियो र लास्टको नम्बर एक्स छ। 15 तिया 45, 450 is equal to 18 एका 18 0, 11 दुनु 22 0 प्लस एक्स। ल हेर्नुहोस्, 450 बराबर 400 प्लस एक्स। त्यो भएर 450 माइनस 400 बराबर एक्स। एक्सको ठाउँमा कति आयो त? 50 आयो। टाइप 23 है त। 20वटा सङ्ख्याको औसत 15 छ अनि पहिलो 5वटा सङ्ख्याको औसत इज 12, औसत कति छ? 12 छ। बाँकी सङ्ख्याको औसत कति हुन्छ भनेर सोध्यो। अब तपाईँले लेख्नुहोला 13, 14, 15, 16। ल, the average of 20वटा सङ्ख्या, 20 नम्बर्स is 15 छ। The average of first 5 numbers is, पहिलो 5वटा नम्बरको औसत कति छ? Is 12. Find the average of rest numbers है, रेस्ट नम्बर्स। ल लेख्नु होला। हेर्नुहोस् त, यहाँ जम्मा जम्मी 20वटा अङ्क छन्। 20वटाको औसत त 15 रहेछ, नो डाउट। पहिलो 5वटाको 12 रहेछ, 5 इन्टु 12। अब कति रहे? प्लस पहिलो 5वटा अङ्क आएपछि बाँकी सङ्ख्याको औसतलाई हामीले यक्स मानिदिउँ। 15 इन्टु यसको औसत कति हो त? एक्स हो। ल हेर्नुहोस् त कति सजिलो छ। अब हेर्नु त, यहाँ फेरि यो मल्टिप्लाई गर्दा नझुक्किने। 15 दुनु 30, एउटा जिरो दुईटा जिरो बास, 5 12 60, 12 पञ्चे 60, 15 इन्टु यक्स 15 यक्स। यता ल्याउनुहोस् न, 300मा 60 घटाउनुहोस् 15 यक्स। 300मा 60 घटाउँदा कति भयो? 240, 15 यक्स। ल भन्नुहोस् त, अब यक्स भनेको 240 अपन 15, 15 एक जा 15, 9 र 15मा 9 24, 9 र यो 0 90, 15 कति जा 90, 15 छका 90, त्यही भएर 6 भयो। यक्सको मान कति भयो त? 16 भयो। त्यो भएर कति रहेछ त औसत बाँकी सङ्ख्याको भन्दा? 16 रहेछ। अब हामी टाइप 24मा जाउँ। 9वटा सङ्ख्याको औसत 30 छ। पहिलो 5वटा सङ्ख्याको औसत 25 छ अरे र अन्तिम 3वटाको औसत 35 छ भने छैठौँ नम्बर कति होला? ल हेर्नुहोस् त, 20, 30, 40, 50। The average of 9 number is 30. The average of first 5 number is 25 and last 3 number is 35. Then find The sixth number, छैटौँ नम्बर कति हो पत्ता लगाऊ। ल हेर्नुहोस्, नासु 2076मा सोधेको रहेछ साथीहरू। यो यस्तो केसमा हजुरले के गर्ने हो भने 9वटा सङ्ख्या छन् भनेपछि सङ्ख्या भन्ने number, number 1, number 2, number 3, number 4, number 5, number 6, number 7, number 8, number 9। हेर्नु यता, तिनीहरूको औसत सबैको 30 छ। पहिलो पाँचवटा सङ्ख्याको औसत 25 छ। 1, 2, 3, 4, 5 हो। यसको औसत कति छ? 25 छ। यो 5 इन्टु 25 भयो। अन्तिम तिनवटाको औसत 35 छ अरे। अन्तिम तिन भनेका 1, 2, 3, अन्तिमतिरबाट आउने, यसको 35 छ, 3 इन्टु 35 भयो। ल हेर्नुहोस्, अब हामीलाई चाहिएको छैटौँ नम्बर हो। छैटौँ नम्बर कति हो भनेको छ। यो छैटौँ नम्बर निकाल्दा हामीले के गर्ने हो थाहा छ? टोटलको दिएको छ हामीलाई। हो, 9वटा नम्बरको कति दिएको छ? 9वटाको 30 छ। ल हेर्नुहोस्, अब यो निकाल्न पर्यो भने त है, यहाँ हेर्नुहोस् त, 9वटाबाट यति पनि घट, यो पनि घटाइदिने, यो पनि घटाइदिने गरेपछि त यही त आयो नि, आएन र? ल भन्नुहोस् त, गर्ने के हो त भन्दा यस्तो गर्ने हो। यी 9वटाको 30 छ अरे, 9 इन्टु 30 माइनस पाँचवटाको 25 छ अरे, 5 इन्टु 25, यो पनि घटाउने, अन्तिमका तिनवटा पनि घटाउने, तिनवटाको 35 छ, यो पनि घटाउने। कति भयो? 9 तिया 27, 270, 25 पञ्चे 125, 35 तिया 105। ल कति भयो? 270 माइनस 100, 100, 230, कति भयो त? 40 भयो। कति रहेछ? 40 रहेछ। सातवटा विषयको औसत अङ्क 60 छ अरे सातवटाको है। अगाडिका हेर्नुहोस् है, यो टाइप अर्को हो फेरि, 25को चारवटा सङ्ख्याको, अगाडिका चारवटा सङ्ख्याको औसत 63 छ र पछाडिका चारवटाको औसत 55 छ। हेर्नुहोस् है, क्वेसन फरक छ। ल सातवटाको औसत 60 छ, अगाडिका चारवटाको औसत 63 छ। ए नम्बरमा 50, 51, 52, 53। ल लेख्नुहोस्, the average of 7 subjects marks is 60। The average of first 4 numbers 63, 63 छ and last 4 number is 55 respectively है। Then find marks of fourth number, fourth subject है। Find the marks of fourth subject. ल लेख्नुहोस्, नासुको मोडेलमै राखेको छ, सबैलाई आउँछ यो। यहाँ हेर्नु होला, यस्तो केसमा के गर्ने भने सातवटा विषयको औसत कति छ? 60 छ भनेको छ। सातवटा विषय भनेको के भयो त भन्दा हामीले विषय 1, सब्जेक्ट 1, सब्जेक्ट 2 भन्दै जाउँ है। Subject 1, subject 2, subject 3, subject 4, subject 5, subject 6, subject 7। ल हेर्नु, सातवटा छन् अरे। पहिलो चारवटाको औसत भनेपछि subject 1 plus subject 2 plus subject 3 plus subject 4, यही होइन पहिलो चारवटा भनेको? पहिलो चारवटाको S1, S2, S3, S4 हो, पक्का हो? कति हुन्छ ल भन्नुहोस् त? यो एस सेभेनको S1, S2, S3, S4, S5, S6, S7 बराबर सातवटा विषय औसत कति भनेको छ? सातवटा औसत चाहिँ 60 भनेको छ। ल 7 इन्टु 60, 7 छका 42, 420 आयो। ल अब यसको भन्नुहोस्, पहिलो चारवटाको, एउटा दुईटा तिनवटा चारवटाको, चारवटा विषय औसत कति हो सुरुको? यी चारवटाको सुरुको अगाडिका चारवटाको 63 बराबर छ चौको 40, 252, यो पनि आयो। अब लास्ट फोर भनेको छ यहाँ, भनेको त लास्ट फोर हेर्नुहोस् त, लास्ट फोर भनेको यहाँबाट हुन्छ फेरि। यी ल हेर्नुहोस्, S4 plus S5 plus S6 plus S7, हेर्नुहोस् है, बराबर कति ल भन्नुहोस् कति? लास्ट फोर भनेको 4 इन्टु कति हो? लास्ट फोरको 55, 220। यहाँ त जम्मा सातवटा छन् नि त, हेर्नुहोस् त, यसले सुरुको चारवटा लास्टको चारवटा गर्दा त आठवटा भए। यहाँ रिपिट भयो क्या, कुन चाहिँ रिपिट भयो? यहाँ पनि एस फोर, यहाँ पनि एस फोर हो। यस्तो केसमा गर्ने के हो? यही हो गर्ने, यी केही गर्न पर्दैन। यो दुईटा जोड्ने आठवटा, यो चारवटा चारवटा आठवटा अनि सातवटा घटाएपछि एउटा बाँकी आउँछ। 220 प्लस 252 माइनस 420 गर्ने भनेको के हो त? ए 2 2 4 कति भयो? 472, 472 माइनस 420 कति भयो त? 50 भयो। 472 420 भनेको 52 भयो। यति भन्दै सक्रिय सहभागिताको लागि साथीहरूलाई धेरै धेरै धन्यवाद। Thank you.